अमेरिकामा यो जनवरी 20 तारिकमा बाहिरिँदै गरेका, अर्थात् 4 वर्ष आफ्नो कार्यकाल समाप्त गरेर घर जाँदै गरेका वर्तमान राष्ट्रपति जो बाइडेनले फेरि अर्को विवादास्पद निर्णय गरेका छन्। आफ्ना छोरा हन्टर बाइडेन, जसले सङ्घीय कर छली, अवैधानिक रूपमा बन्दुक राखेको लगायतका प्रयोग गरेको लगायतका अपराधमा जुन उनी दोषी ठहर भएका थिए, अदालतले उनलाई जसरी दोषी ठहर गरेर अब जेल पठाउने तयारी भएको थियो र जेल पठाउनका लागि मिति तोक्ने भन्दा अगाडि नै केही दिन अगाडि बाइडेनले आफ्ना छोरालाई आम माफी दिएको एक हप्ता 10 दिन बित्न नपाउँदै, निशर्त माफी दिएको केही दिन बित्न नपाउँदै आज फेरि 1500 भन्दा बढी अमेरिकाका विभिन्न अपराधहरूमा संलग्न ती दोषी करार भइसकेका, अर्थात् अदालतले दोषी ठहर गरेर जेल गएका र दोषी ठहर भइसकेकाहरूलाई राष्ट्रपतिले आफ्नो मसँग विशेष अधिकार छ भनेर दाबी गर्दै आम माफी दिएका छन्। यो आम माफी आफ्नो छोरा हन्टर बाइडेनलाई केही दिन अगाडि दिएको आम माफीलाई ओझेल पार्नका लागि बाइडेनले यो गरे तापनि यसले यो अमेरिकाको इतिहासमै अहिलेसम्म कुनै पनि राष्ट्रपतिले यो सङ्ख्यामा व्हाइट हाउसबाट कार्यकाल सकिने बेलामा यति धेरै अपराधमा संलग्न मान्छेहरूलाई आम माफी दिएको यो नै पहिलो घटना रहेछ। 8 वर्ष राष्ट्रपति बनेका बाराक ओबामाले जम्मा 300 जनालाई आम माफी दिएका रहेछन् 8 वर्षमा। तर जो बाइडेनले अहिले यो 2 हप्ताको बिचमा 1500 भन्दा बढीलाई आम माफी दिए। संविधान र कानुनले राष्ट्रपतिलाई अधिकार दिएको छ, तर अमेरिकाको संविधान र कानुनले त्यो अपराध गरेका, अपराधमा दोषी ठहर भएका अनि त्यसपछि विभिन्न अपराधमा संलग्न भएका त्यस्तालाई होइन कि कहीँ कतै कुनै कानुनी एउटा छिद्रबाट कहीँ कतै एउटा निर्दोष मान्छे परेको छ भने अथवा चाहिँ कसैमाथि अलि बढी अन्याय भएको छ भने, कहीँ कतै मान्छे बाध्यता व्यवस्थाले आफ्नो इन्टेन्सन वाइज नभएर बाध्यता व्यवस्थाले चाहिँ अपराधमा संलग्न भएर दोषी करार भएर जेल बसेको छ भने त्यस्तालाई अलिकति सफ्ट कर्नर राखेर राष्ट्रपतिले आम माफी दिन पाउने अमेरिकामा प्रचलन छ। तर बाइडेनले आफ्ना छोरालाई त यसरी माफी दिए, हन्टर बाइडेनलाई उनले माफी मात्रै दिएनन्, भोलि उनका विरुद्ध अर्को कानुनी कारवाही हुन पनि नसक्ने, अदालतमा मुद्दा पनि चल्न नपाउने, बिना शर्त। यस्तो अमेरिकाको इतिहासमा भएकै रहेनछ। राष्ट्रपतिले आफ्नो अपराधमा दोषी ठहर भएको छोरालाई बिना शर्त भोलि पनि क्वेसन उठाउन नपाउने गरी, अदालतमा मुद्दा नचल्ने गरी माफी दिए र एकदमै आलोचना भएपछि त्यसलाई ढाक्नका लागि आज फेरि 1500 भन्दा बढी मान्छेहरूलाई जसले अपराधमा सजाय भोगिरहेका थिए उनीहरूलाई माफी दिएको अवस्था छ। व्हाइट हाउसले आज जारी गरेको विज्ञप्तिमा र दिएको जानकारी अनुसार 39 जनालाई अहिंसात्मक अपराधका लागि राष्ट्रपति जो बाइडेनले आम माफी दिएको भनेर त्यसलाई स्पष्ट पारेको छ भने अमेरिकाकै इतिहासमा एकै दिनमा यति धेरै ठुलो क्षमादान कार्य चाहिँ पहिलो भनेर आफैले व्हाइट हाउसले आज स्पष्ट गरेको छ। र 1500 भन्दा बढीलाई उनीहरूले पाइरहेको भोगिरहेको सजाय चाहिँ कम गरेर उनीहरूलाई माफी दिने काम गरेका छन्। अब कस्तो भइदियो भने डेमोक्रेटिक पार्टीको तर्फबाट निर्वाचित जो बाइडेन र कमला ह्यारिस, जो बाइडेन र कमला ह्यारिसको यो प्रशासनले आफूलाई प्रजातन्त्रवादी, लोकतन्त्रवादी, एकदमै मानवाधिकारको पक्षपाती, होइन, एउटा स्वतन्त्रताको कुरा गर्ने, एकदमै प्रजातान्त्रिक त्यो रूपमा प्रस्तुत गर्छ र उनीहरूले पनि यसरी अहिले कार्यकाल सकिँदै गरेका बेला, अब केही दिन मात्रै बाँकी रहेका बेला, भर्खर चुनाव सम्पन्न भएर नयाँ राष्ट्रपति छानिसकेको बेलामा, यस्तो बेलामा जसरी अहिले राष्ट्रपतिले क्षमादान दिएका छन् 1500 भन्दा बढीलाई, यो निकै आलोचनाको विषय भएको छ, निकै विवादको विषय भएको छ। अमेरिकी इतिहासमा संसदीय राजनीतिमा करिब 50 वर्ष राजनीतिमा सक्रिय रहेका उनी चाहिँ संसदको माथिल्लो सदनसम्म पुगेका, उपराष्ट्रपति भएका, पछिल्लो पटक राष्ट्रपति भएका जो बाइडेनबाट यस प्रकारको अपेक्षा गरिएको थिएन भनेर भन्छन् उनकै समर्थकहरू पनि। उनलाई समर्थन गर्ने मिडियाहरूदेखि, पत्रकारहरूदेखि लिएर, बुद्धिजीवीदेखि लिएर, उनका भोटरहरूदेखि लिएर, उनका शुभचिन्तकहरूसम्म जसले उनलाई समर्थन गर्थे, उनीहरूले पनि यो जो बाइडेनले गर्नै नहुने काम गरे भनेर अहिले अमेरिकामा एकदमै उनको आलोचना गरिरहेको अवस्था छ। एकातिर यस्तो छ र अर्कोतिर रोचक कुरा चाहिँ के छ भने आज अहिले भर्खरै प्राप्त समाचार अनुसार अमेरिकाका पूर्व राष्ट्रपति, दुई कार्यकाल राष्ट्रपति भएका जो बिल क्लिन्टन छन्, बिल क्लिन्टनकी धर्मपत्नी हिलारी क्लिन्टन जो 2016मा ट्रम्पसँग प्रेसिडेन्टमा चाहिँ उनी पनि लडेकी थिइन् र उनी हारेकी थिइन् ट्रम्पसँग, उनलाई पनि त्यो आम माफी, निशर्त आम माफी र भोलि ट्रम्प वा ट्रम्प प्रशासनले दुःख दिन नपाओस् अथवा उसले चाहिँ कारवाही गर्न नसकोस्, त्यसै गरी जसरी तिमीले हन्टर बाइडेन आफ्नो छोरालाई चाहिँ जसरी क्षमादान गर्यो त्यसै गरेर हिलारीलाई पनि आम माफी दिनु पर्यो भनेर बिल क्लिन्टनले जो बाइडेनलाई रिक्वेस्ट गरिसकेको कुरा आज सार्वजनिक भएको छ। यसको चाहिँ अझै स्पष्ट हुन बाँकी छ। यो न्युज अझै व्हाइट हाउसले बाहिर प्रकाशमा ल्याएको छैन, तर कुनै पनि बेला हिलारी क्लिन्टनलाई पनि जो बाइडेनले बिना शर्त आम माफी दिएको घोषणा आयो भने त्यसमा पनि आश्चर्य नमाने हुने भएको छ। बिल क्लिन्टनले नै अनुरोध गरेका छन् र जो बाइडेनले हुन्छ म गर्छु भनेर भनेका छन् भन्ने कुरा आइसक्यो र मिडियाहरूमा त्यो कुरा चुइसक्यो। अहिले बाहिर यो खुबै चर्चाको विषय छ र कुनै पनि बेला हिलारी क्लिन्टनलाई पनि आम माफी र भोलि पनि त्यो विषयमा मुद्दा नचल्ने गरी उनलाई सुरक्षित बनाउन चाहिँ डेमोक्रेटिक पार्टी र जो बाइडेन र कमला हेरिसले चाहेको कुरा स्पष्ट हुन्छ। र बारम्बार अहिलेका नवनिर्वाचित राष्ट्रपतिले के भनेका छन् भने हिलारी क्लिन्टनलाई उनले गरेका विभिन्न अपराधहरूमा आरोप लगाउँदै उनी, हेर्नुहोस् है, डोनाल्ड ट्रम्पको भाषा भन्दैछु म, उनको कोट गरेर भन्दैछु, उनी दोषी छन्, उनीमाथि दोष अनुसारको हामी कारवाही गर्छौँ र ट्रम्प प्रशासनले कारवाही गर्छ भनेर उनले जुन दाबी गरिरहेका छन् त्यसबाट अलिकति उनीहरू हच्केर उनलाई पनि आम माफी गरेर भोलि मुद्दा चल्न नसक्ने, नदिने प्रकारको व्यवस्था गर्ने प्रपञ्च चाहिँ सुरु भएको बुझिएको छ। अब एकातिर यो छ, अर्कोतिर फेरि नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 6 काण्ड, जनवरी 6 भनेकै यहाँ काण्डको नाम हो, तपाईँले बुझिहाल्नुभयो, संसद भवनमा जुन एट्याक भएको थियो त्यसमा संलग्न सयौं मान्छेहरू जो अहिले जेलमा छन् तिनलाई फेरि डोनाल्ड ट्रम्पले आफूले राष्ट्रपति भएको दिनै, सत्ता सम्हालेको दिनमा नै ती सबैलाई आम माफी दिने भनेर पहिले नै चुनावका बेला नै घोषणा गरेका थिए। चुनाव जितेपछि पनि म चाहिँ उनीहरूलाई चाहिँ क्षमादान गर्छु भनेर भनिसकेका छन्। पहिलो दिनै म क्षमादान गरेर उनीहरूलाई चाहिँ रिहा गर्न लगाउँछु भनेर बोलेकै कुरा छ। भनेको अमेरिकामा पनि राजनीतिक यो जुन दाउपेच डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको, जो बाइडेन र ट्रम्प प्रशासनको बिचमा जुन छ नि, यही पनि फोहोरी खेल सुरु भयो भन्ने चाहिँ पर्यवेक्षकहरूले अहिले टिप्पणी गरिरहेका छन्। राजनीतिक विश्लेषकहरूले, मिडिया पर्सनहरूले अनि यो राजनीतिलाई नजिकबाट निहाल्नेहरूले, विश्लेषकहरूले चाहिँ यो राजनीति वास्तवमा यति डर्टी हुँदै गयो, यति फोहोरो हुँदै गयो, अमेरिकामा पनि यस्तो हुनु भनेको साह्रै दुःखद हो भनेर अहिले प्रतिक्रियाहरू आइरहेका छन्। र डोनाल्ड ट्रम्पले पनि आफूले सत्ता सम्हाले लगत्तै जनवरी 6 लगायतका काण्डमा रिपब्लिकन पार्टीलाई समर्थन गर्ने जनवरी 6 को आन्दोलनमा संलग्न भएका, त्यहाँ संसद भवनमा एट्याक गर्नलाई चाहिँ गएका र उनीहरूलाई पछि भिडियोको आधारमा सम्पूर्ण प्रमाणसहित समातेर जसरी दोषी करार गरेर जेल पठाइएको थियो, उनीहरूलाई पनि छुटाउने कुरा गरेका छन्। र जो बाइडेनले गर्न हुने मैले किन नहुने भन्ने प्रकारको ट्रम्पको जस्तो देखिन्छ। भनेको यहाँ किसी से कोही कम नहीं है, अर्थात् राजनीतिमा जहाँ पनि उता त हामी त्यही कुरा गर्थ्यौँ नेपालमा, नेपालमा मात्रै होइन अमेरिकामा पनि यस्तो हुँदो रहेछ, जुन आश्चर्यको कुरा। राजनीतिमा अपराधीकरणको यो चाहिँ रूप जसरी छिरिरहेको छ यो अमेरिकाका लागि चाहिँ एकदमै दुखद नजिर हो भनेर अमेरिकनले नै प्रतिक्रिया व्यक्त गरिरहेको अवस्था छ। यसैबीच एकातिर यो क्षमादान, अपराधमा संलग्न भएकाहरू, अपराधमा दोषी करार भएकाहरूलाई क्षमादान गर्ने यो जुन चलिरहेको छ बाइडेनको र भोलि आउने राष्ट्रपतिले पनि मैले गर्छु भनेर भनिरहेको अवस्था, आफ्नै छोरालाई चाहिँ अपराधमा चाहिँ दोषी करार भएकोलाई चाहिँ बिना शर्त रिहाई गर्ने कुरा यो चलिरहेकै बेलामा आज फेरि संसार प्रसिद्ध टाइम म्यागाजिनले नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पर्सन अफ the year अर्थात् वर्ष पुरुष भनेर उनलाई चाहिँ नाम दिएको छ, सम्मान दिएको छ र उनीसँग एउटा विशेष अन्तर्वार्ता गरेको छ। र अमेरिकामा टाइम म्यागाजिनले हरेक वर्ष वर्षको संसारभरिबाट व्यक्ति छानेर एउटा व्यक्तिलाई चाहिँ पर्सन अफ the year घोषणा गर्छ, जो चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ यहाँ पनि र संसारभरि नै त्यसलाई चाहिँ अत्यन्त महत्त्वका साथ हेरिन्छ। यो पटक person of the year 2024 Donald J Trump भनेर टाइम म्यागाजिनले घोषणा गरेको अवस्था छ। जित्नेको हुँदो रहेछ संसार, संसार जित्नेको हुँदो रहेछ। हारेको भए अहिले के हुन्थ्यो, ट्रम्पलाई कति कति समस्या पर्थ्यो होला। ती 34वटा विभिन्न मुद्दाहरू, ती मुद्दा मामिला, त्यो चाहिँ अदालत धाएका कुराहरू तपाईँले बारम्बार हेरिराख्नु भएको थियो। अहिले अदालतले ती सबै मुद्दाहरू स्थगित गरेर अहिले चाहिँ अब ट्रम्पमाथि मुद्दा नचल्ने भनेर भनिसक्यो। अब उनीमाथि जो चाहिँ अभियोजनकर्ता थिए उनले मुद्दा फिर्ता लिइसके। भनेको राजनीति यति फोहोरो चिज रहेछ, राजनीतिमा गएपछि राजनीतिमा सफल भयो भने त्यहाँ अपराध गरे पनि छुट पाइँदो रहेछ, माफी पाइँदो रहेछ, जुन अहिले पाइरहेका छन्, जे पनि हुँदो रहेछ। यस्तो चिज अमेरिकामा देख्दाखेरि यो चाहिँ आश्चर्यकै विषय छ। तर अमेरिकाको संविधानले प्रदत्त जुन प्रेस स्वतन्त्रता अनि वैयक्तिक स्वतन्त्रता, जसरी यहाँ चाहिँ वाक स्वतन्त्रता छ, बोल्न पाइन्छ, त्यसको हामीले फाइदा उठाएर हामी बोल्दैछौँ र भइरहेका राष्ट्रपतिले गरेका कदमको पनि हामीले आलोचना गरेर बोल्दैछौँ र आउने राष्ट्रपतिले हिजो गरेका र भोलि पनि गर्न सक्ने कुराहरूमा पनि हामीले यसरी औँला उठाएर बोल्न पाइन्छ। यहाँ यो बोलेको आधारमा नेपालमा जस्तो साइबर क्राइम यहाँ चाहिँ लाग्दैन है। यहाँ चाहिँ अमेरिकामा मजाले तपाईँलाई लागेको बोल्नुहोस्, तपाईँलाई लागेको लेख्नुहोस्। हो, कसैलाई हुँदै नभएको कुरामा चरित्र हत्या गर्न चाहिँ पाइँदैन। यहाँ चाहिँ ठुलो सजाय छ त्यसमा, यहाँ मिलियन्स अफ डलर जरिमाना हुन्छ, कानुनले निकै कडा पनि गरेको छ। तर आफूलाई लागेको कुरा बोल्दा, आफूलाई लागेको कुरा लेख्दा, जसरी अहिले नेपालमा लोकतन्त्र, गणतन्त्र, के के तन्त्रमा चाहिँ जसरी मान्छेहरूलाई त साइबर क्राइम लाएर त्यहाँ दुःख दिइरहेको छ नि अहिले, त्यस्तो चाहिँ यहाँ अमेरिकामा हुँदैन। त्यही फाइदा उठाएर हामीले बोल्छौँ, लेख्छौँ, यसरी तपाईँहरूलाई सुसूचित गर्ने प्रयास पनि गर्छौँ। उताको राजनीति अर्थात् नेपालको राजनीतिमा जुन फोहोरीपन हामीले देखिरहेछौँ नि, जस्तै कुन बेला केपी ओली र प्रचण्ड मिल्छन्, मिले, भिडे तपाईँ हामीले देख्यौँ। कुन बेला देउबा र प्रचण्ड मिले, कसरी भिडे, के के भयो त्यो पनि देख्यौँ। अहिले फेरि देउबा र ओली कसरी मिले, कसरी मिलिरहेछन्, अब भोलि के हुने हो त्यो पनि हेर्दैछौँ। भनेको राजनीतिमा स्थायी शत्रु पनि हुँदो रहेनछ कोही, राजनीतिमा इमान्दारीपन भन्ने पनि हुँदो रहेनछ, राजनीतिमा नैतिकता भन्ने चिज पनि हुँदो रहेनछ। जसले जे गरे पनि हुँदो रहेछ। नेपालकै कुरा गर्दाखेरि रवि लामिछानेलाई केपी ओलीले आफै प्रवक्ता बनेर संसदको ड्यासमा उभिएर उनले चाहिँ बारम्बार रविमाथि मुद्दा चल्न हुँदैन, संसदीय समिति आवश्यक छैन, यो भर्खर आएको नयाँ उसलाई किन यस्तो पेलेको दुनियाँदारी भन्ने केपी ओली आज केपी ओलीले नै कसरी रवि लामिछानेलाई पेलिरहेछन् देखेकै कुरा हो। अनि हिजो प्रचण्ड र रविको सम्बन्ध के थियो, आज फेरि प्रचण्ड चाहिँ रविको पुरै प्रवक्ता बनेर रविमाथि अन्याय भयो, यस्तो भयो, उस्तो भयो भनेर के के भन्दैछन् यो पनि देखिएकै छ। र भोलि त अब यो पनि देखियो भने आश्चर्य नमान्नु होला, माओवादी र रासपा एक ठाउँमा आएर चुनाव लडे भने पनि आश्चर्य नमान्नु होला र उनीहरूको पार्टी एकीकरण भयो भने पनि आश्चर्य नमान्नु होला। यहाँ कुनै पनि बेला केही पनि हुन सक्ने देखियो। फेरि भोलि ओली र प्रचण्ड पो मिल्ने हुन् कि त्यो पो के थाहा, फेरि भोलि प्रचण्ड ओली र रवि भएर एक हुने हुन् कि त्यो पनि के थाहा, फेरि भोलि चाहिँ ओलीलाई आउट गरेर प्रचण्ड देउबा रविहरू एक ठाउँ हुने हुन् कि त्यो पनि के थाहा। भनेको मतलब उता जस्तो त्यो फोहोरी खेल अस्वाभाविक कुराहरू हामीले विगतदेखि हेर्दै आछौँ, देख्दै आछौँ, जे जस्ता त्यो प्रयोगशालामा चाहिँ त्यो प्रयोग भयो हुन्छ नि, त्यो ल्याब टेस्ट के टेस्टेड भयो नि जसरी, त्यसरी यसै गरेर अहिले अमेरिकामा पनि यो क्रम जारी छ। र यो क्रम जारी हुँदै गर्दाखेरि अहिले जुन राष्ट्रपतिले आम माफी दिए, जसरी आउने राष्ट्रपतिले जनवरी 6 को काण्डमा ती जति पनि सयौँ मान्छेहरू जेलमा छन् ती सबैलाई छोड्ने कुरा गर्दैछन्, यी कुरामा पनि यो राजनीतिक रङ देखिन्छ। र राजनीति प्रवेश गरेपछि, राजनीतिक रङ दिएपछि अब त अपराधीले पनि आम माफी पाउने भयो र चाहिँ एकातिर त्यसले चाहिँ के छ भने जनमानस झन् भयभीत हुने, भोलि त्यो अपराध गरेका मान्छेहरू छुटेर आएर भोलि अरू थप घटनाहरू घट्न सक्ने एकातिर त्यो त्रासको कुरा छ भने अर्कोतिर फेरि एकदमै बुद्धवादी, एकदम शान्तिवादी मान्छेहरूले होइन मान्छेलाई सुध्रन मौका दिएको पनि राम्रै हो, सुध्रन पनि दिनुपर्छ, जो बाइडेनले जे गरे राम्रै हो, त्यो अपराध गरे जेल गएका छन् उनीहरूले चाहिँ पश्चाताप गरेर म सुध्रिन्छु भनेर कोही निस्किन्छ भने दिएको पनि राम्रै हो भन्ने बुद्धवादीहरू पनि यही पनि अमेरिकामा पनि नभएका होइनन्। तर जेसुकै होस्, यो बाइडेनको अहिलेको पछिल्लो कदमले बाइडेन एकदमै आलोचित भएको अवस्था छ। उनी सत्ताबाट बाहिरिन केही दिन बाँकी रहेको यो अवस्थामा अहिले यो आम माफी प्रकरणदेखि लिएर अहिले सिरियाको कुरा तपाईँले थाहा पाइहाल्नुभयो। सिरियामा बसर अल असदले देश छोडेर भागे, त्यहाँ सत्ता परिवर्तन भयो, अन्तरिम सरकारको प्रक्रिया सुरु भयो, सबै कुरा भयो। अनि असदलाई अमेरिकाले हटाउन चाहेकै थियो। त्यही फेरि सत्ता परिवर्तन भएकै दिन, असद भागेकै दिन फेरि अमेरिकाले 75 ठाउँमा त हवाई आक्रमण गर्यो। फेरि हेर्नुहोस्, आइसिस आतङ्ककारीहरूलाई लक्षित गरेर हवाई आक्रमण गरेको कुरा अमेरिकाले बतायो है। भनेपछि अमेरिका यसरी विवादमा पर्नु हुँदैन भनेर नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अब अमेरिका सिरियाको युद्धबाट बाहिरिनुपर्छ, त्यहाँबाट एक्जिट हुनुपर्छ, अब चाहिँ सिरियाली जनतालाई नै चाहिँ उनीहरूलाई आफ्नो निर्णय गर्न छोड्नुपर्छ भनेर एकातिर भनिरहेको अवस्थामा बाइडेन प्रशासनले बमबारी गरिदियो, त्यहाँ हवाई आक्रमण गरिदियो है 75 ठाउँमा, त्यो पनि एकै दिनमा। त्यसपछि पनि अहिले पनि ठाउँ ठाउँमा त्यो चाहिँ जारी रहेको कुरा आइरहेको छ। अनि इजरायललाई सम्पूर्ण सहयोग दिएर, इजरायललाई हात हतियार दिएर बाइडेन प्रशासनले नै इजरायलले पनि त्यहाँ चाहिँ बमबारी गरिरहेछ। भनेपछि यो राजनीतिमा कुरा बुझ्नै गाह्रो हुँदो रहेछ र जहाँको पनि राजनीतिमा फोहोर, यो चाहिँ फोहोर कि त्यो राजनीतिक फोहोरी खेल चाहिँ साह्रै डरलाग्दो हुँदो रहेछ जुन देखिरहेको छ। अब चाहिँ उता युक्रेनलाई पनि 20 अर्ब डलर फेरि थपे बाइडेनले, अनि त्यसपछि सिरियामा चाहिँ हानिरहेछन्। अब एकातिर चाहिँ फेरि ट्रम्पले फेरि अब युक्रेनको युद्ध म आएको 24 घन्टा रोक्छु भनिरहेका छन्। यस्तो अवस्थामा फेरि बाइडेनले किन चाहिँ त्यो शान्ति विरोधी काम गरे हो, किन चाहिँ उसलाई सघाएको हो, किन चाहिँ हात हतियार अनि पैसा फेरि थपेको थपै किन गरे हो? संसारभरि यत्रो महँगी बढिरहेछ, संसारभरि चाहिँ रुस र युक्रेनको युद्ध अनि इजरायल र हमासको युद्ध, इजरायल र लेबनान हेजबुल्लाहको युद्धको कारणले गर्दा संसारमा यत्रो असर परिरहेको छ। यस्तो अवस्थामा पनि अमेरिकाले फेरि ब्याकमा किन त्यसो गरिरहेको हो, बुझ्नै गाह्रो। राजनीति सिधा बाटो हिँड्दो रहेनछ। राजनीति जे तपाईँ हामीले देख्छौँ त्यो हुँदो रहेनछ। राजनीतिमा जे भनिन्छ त्यो गरिँदो रहेनछ। राजनीतिमा नैतिकता, धर्म अनि विश्वास कहीँ कतै कसैले कुनै पनि देशको हेर्नुहोस्, यो अमेरिकाको मात्रै होइन, नेपालको मात्रै होइन, भारतको मात्रै होइन, चाइनाको मात्रै होइन, रसियाको मात्रै होइन, अरू अन्यत्र पनि कुन बेला को कहाँ कसरी प्रस्तुत हुन्छ यो चाहिँ भन्नै गाह्रो, गेस गर्नै गाह्रो, यो चाहिँ जति बुझो उति गाह्रो भन्छन् नि, त्यस्तै रहेछ राजनीति, जुन चाहिँ अहिले नेपालमा चाहिँ त्यो देखेर वाक्क दिक्क भएर अमेरिका आएर चाहिँ हामीले बसेको। यही अमेरिकामा पनि मरिमरि काम गर्छौँ हामी, असाध्यै व्यस्त जीवन हुन्छ। असाध्यै व्यस्त जीवनमा पनि यसो समय निकालेर अब पत्रकारिताको विद्यार्थी रिपोर्टिङहरू गर्नु पर्यो। हामीले त दिनदिनै यी र यस्ता समसामयिक विषयमा एभेन्युज खबर टेलिभिजनमा पनि तपाईँहरूलाई सुसूचित गराइरहेछौँ, लाइभ गरिरहेछौँ, रिपोर्टहरू प्रसारण गरिरहेछौँ। तपाईँले एभेन्युज खबर टेलिभिजन हेरिरहनु भयो होला, नेपाल मदर डट कम हेरिरहनु भयो होला, मेरो युट्युबमा गएर पनि भिडियोहरू, मैले जति पनि तपाईँहरूलाई सुसूचित गर्ने कुराहरू राखेको छु हेरिरहनु भयो होला। यति समय निस्किया हुन्छ, यति समयलाई पनि सदुपयोग गरेर तपाईँ माझ आएर सुसूचित गर्ने प्रयास गरिएको हो। आजलाई यही अपडेटका साथ म बिदा चाहन्छु। तपाईँ हामी सबैको जय होस्, फोहोरी राजनीति सँग लियोस्, चाहे उताको होस् चाहे यताको होस्। यही भन्दै तपाईँहरू सबैसँग बिदा चाहन्छु। नमस्कार।